एउटा कुरा चाहिँ प्रश्न के पारौँ भने म अहिले कुनै दलसँग सम्बन्धित छैन, म स्वतन्त्र छु। मैले एउटा निचोड के निकालेँ भने पुराना तरिकाले, घिसीपिटी तरिकाले जुन प्रकारले दलहरूलाई यहाँ यो दलदलसम्म पुर्याए, यो देशको निकास हुन सक्दैन र आजको नवीनतम युवाले नयाँ ढङ्गले यो देशको निकास निकाल्ने गरी सोचिएन र त्यो मुभमेन्ट गर्न सकिएन भने यो देश अगाडि जान सक्दैन, झन् पछाडि जाने र विदेशीहरूको क्रीडास्थल बन्ने लगभग लगभग पक्का पक्की छ भन्ने निचोडसहित म आज कुनै पनि दलमा नरहेर स्वतन्त्र अभियान आन्दोलन विद्रोहमा छु। नम्बर एक कुरा त्यो भनेको हामीले हिजो चाहिँ विद्रोहमा जाँदाखेरि, आन्दोलनमा जाँदाखेरि थियौँ हामी, आज चाहिँ हामी स्वतन्त्र ढङ्गले एउटा आन्दोलनमा छौँ। त्यसैको उपज हामीले जेनजी विद्रोहको एउटा नेतृत्वदायी भूमिका खेलेर हामी यहाँसम्म आएका छौँ। नम्बर दोस्रो कुरा, हाम्रो उम्मेदवारी मैले यहाँबाट पनि प्रष्ट रूपमा भने, हामीलाई भोट नदिनुहोस्, हाम्रा कुरा सुनिदिनुहोस्। यो भनेको यहाँका जनताहरू, यहाँका मतदाताहरूलाई प्रष्ट रूपमा जागरण अभियान गर्नको लागि सञ्चालन गरेको यो अभियान हो। यही व्यवस्थाभित्र मै सांसद भएर गए पनि म कुनै पनि नेपाली जनता र देशको पक्षमा काम गर्न सक्दैन। मलाई किनबेच गर्नको लागि संसद भवनभित्र स्टल चलेको छ। यही व्यवस्थाभित्र मैले यो यही क्षेत्रबाट गएँ भने पनि ल हामी जतिको ल क्रान्तिकारी एक ढङ्गले चाहिँ यो देशलाई निकास दिनुपर्छ भन्ने मान्छेहरू हामी गयौँ भने पनि हामीले बढी से बढी गर्न सक्ने भनेको यो देशका यो क्षेत्रका या यो भूगोलका मान्छेहरूको आवाज बोल्न सक्ने हो। म यो झुटा आश्वासन दिन, विकास गर्न आज हामीले देखाएको छौँ नि त, चाहिँ या घोषणापत्र या एजेन्डा सार्वजनिक गरेका मान्छेहरूको देखाएको छैनौँ। हेलिकप्टरबाट बिउ छर्न मात्रै बाँकी राखेका छन् उनले कृषकको, तर कामका नाममा के गरेका छन् त उनीहरूले भन्दाखेरि भ्रष्टाचार बाहेक केही पनि गरेका छैनन्। काठमाडौँ गएर मानव तस्करी बाहेक के, सुन तस्कर बाहेक के, कुशासन बाहेक केही गरेका छैनन्। म यहाँ ठुल्ठुला बाचा गर्दैन, तर म एउटा बाचा चाहिँ गर्छु। यो क्षेत्रका जनताको आवाज बोल्ने काम म हिजो पनि गरिरहेको छु, थिएँ, म आज पनि गर्छु, म भोलि पनि गर्छु। म यहाँबाट जितेर गए पनि गर्छु, नजितेर गए पनि म सडकमा गर्छु। मैले यो प्रतिबद्धतासहित मैले चाहिँ यो चाहिँ उम्मेदवारी, स्वतन्त्र उम्मेदवारी घोषणा गरेको हो। तेस्रो विषयमा हामीले यो अभियान चाहिँ देशैभरि, अब केही मान्छेहरू कि बौला जस्ता मान्छे हुन् कि के हो, पुरै खोला एकातर्फ बगेको छ, यिनी अर्कातर्फ बग्न थाले। एकातर्फ खोला बगेको छ त भ्रष्टाचारको खोला बगेको छ, एउटा एकातर्फ कुशासनको, एकातर्फ एकपक्षीय खोला बगेको छ। आज निकास दिन्छु भन्ने मान्छेहरू हिजो नो not again भन्दै रासोपा नै सरकारमा गएको होइन। रासोपाले गरे एउटा काम के हो? यो व्यवस्थाभित्र अहिले बहुमत ल्याएर गयो भने पनि गर्न सक्नुहुन्न उहाँहरूले। यो व्यवस्था नै यस्तो खोट छ। इँटा बनाउने तपाईँको तल मेसिनको त्यो साँचो बाङ्गो छ, अनि त्यहाँभित्र जति राम्रो माटो हाले पनि त इँटा त बाङ्गो निस्किन्छ नि त। यो व्यवस्था नै बाङ्गो छ। यहाँभित्र जति चाहिँ इमान्दार मान्छेहरू गए पनि भ्रष्टाचारी हुने स्थिति छ। यहाँ चाहिँ गरेको चाहिँ पैसाको खोलो बगाएको त काठमाडौँ गएर त त्यो उठाउनु पर्ने छ र त्यसलाई फेरि चाहिँ त्यस गर्नको लागि भ्रष्टाचार गर्नुपर्ने छ। यो कुरामा हामी ढुक्क छौँ। त्यसो हुनाले अहिले जे जे खराबी भएको छन् हामी भोलिदेखि अभियान गर्दैछौँ, यही क्षेत्रमा पनि गर्छौँ। यो अभियान भोलिदेखि मेची महाकालीसम्म पनि यो अभियान जान्छ।
क्षेत्र नम्बर 2बाट कि अन्तबाट?
हामी यहीँबाट पनि आज यो मोटामोटी त आज भइ नै हाल्यो, महेन्द्रनगरबाटै हामीले अभियान सञ्चालन गर्ने सोचेका छौँ।
जस्तो
को आधार सडक भयो। तपाईँले एकदम गम्भीर प्रकारको प्रश्न पनि गर्नुभयो। व्यवस्था विरोधको आधार भनेको सडक विद्रोह हो। जनताले बुझ्नु पर्यो नि त। 35 वर्षमा 30वटा सरकार एउटा पनि आजसम्म किन टिकेन त? यो त मेरो एक दुईजना तपाईँ हाम्रो कुरा मात्रै होइन, आम जनताले बुझ्नु पर्यो नि त यो विषय त। यसको लागि एकपटक विद्रोह गर्नको लागि पनि तयार बन्नुपर्छ भन्ने कुरा छ हाम्रो त। नभए त यही व्यवस्थाका वरिपरि 35 वर्षमा 30वटा सरकार, 1200 भन्दा बढी चाहिँ मन्त्रीहरू, यहाँ त यो त मन्त्रीहरू उत्पादन गर्ने कारखाना मात्रै बन्यो अहिलेको व्यवस्था। यो व्यवस्थाबाट निकास त निस्किने देखिँदैन नि त। यो रियलाइजेसनमा, यो आत्मबोधमा त सबै एक ठाउँ उभिन पर्यो नि त। यसको लागि हामीले फेरि एकपटक आन्दोलन गर्नुपर्ने हुनसक्छ। या भनौँ हामीले जेनजी विद्रोहसम्म जाँदाखेरि जुन जुन मान्छेहरू कालाकोठाबाट चाहिँ यो देशका विरुद्ध गतिविधि गरे, षड्यन्त्र गरे, त्यो षड्यन्त्र नभएको भए त आजको दिनमा व्यवस्था परिवर्तन भइसक्यो हो नि त। हिजोका लुटेराहरू त भागाभाग भयो नि।
जस्तो अब यहाँले जेनजी विद्रोह अस्ति गऱ्यौँ भन्नुभयो, यो जेनजी विद्रोह गर्दाखेरि यहाँहरूको हातबाट यो जेनजी विद्रोहबाट जो यो परिवर्तन गर्न खोज्नुभयो, यहाँले यो नयाँ व्यवस्था परिवर्तन गर्न खोज्नुभयो, यो जेनजी विद्रोहबाट यहाँको हातबाट फुत्केको हो यो जेनजी विद्रोहको एजेन्डा के हो खास?
फुत्केको होइन, हामी भ्रष्टाचार र कुशासनका विरुद्ध लड्ने भनेर त यहाँसम्म आइपुगेका छौँ। एजेन्डा फुत्केको छैन, आन्दोलन फुत्काइयो, हाइज्याक गरियो भनौँ न। कोठाभित्र बस्ने मान्छेहरूले चाहिँ छ्यार्के हान्ने मान्छेहरूले चाहिँ एउटा चाहिँ के हुन् के हुन् भन्ने बनाएन नि, एउटा खोपीको राजा जस्तो जसरी बनाउन खोजिँदैछ होइन, देशी विदेशी चाहिँ शक्तिहरूको चाहिँ षड्यन्त्रमा जो गर्न खोजियो त्यहाँबाट जेनजी विद्रोह हाइज्याक भयो भन्ने कुरामा अब यो धेरै भनिरहन पर्दैन। यहाँसम्म आउँदाखेरि सम्म हामीले देख्यौँ जेनजी विद्रोहको टाउकोमा बनेका मन्त्रीहरू, तिनका प्रधानमन्त्रीहरू हिजो के कुरा गर्थे, आज तिनीहरू के कुरा गर्दैछन्, यसमा त हामी प्रश्न छौँ। उनीहरू यो देशका पक्षमा, यो देशलाई ठिक व्यवस्थामा लैजान पर्छ भन्ने कुनै कहीँ पनि देखिँदैन। उनीहरू विशुद्ध रूपमा चाहिँ हाहा हुहु गर्ने, दुई चारजना मान्छे जम्मा गर्ने, हल्ला खल्ला गर्ने, सरकारमा जानेर फेरि आफ्नो चाहिँ के के गतिविधि हुन् ती चाहिँ झाकझोप गर्ने, त्यो अर्को ढङ्गले चाहिँ देशलाई अर्को दिशातर्फ लैजान खोज्दैछन्। त्यो विद्रोह हाइज्याक भएको भन्ने कुरामा त अब यो धेरै भनिरहनै पर्दैन।
तपाईँसँग अरू पनि उम्मेदवार यही अभियानमा कोही हुनुहुन्छ?
हामीसँग हुनुहुन्छ, हामीसँग झापामा हुनुहुन्छ, कञ्चनपुरमा म मात्रै छु।
कञ्चनपुरमा को हुनुहुन्छ?
सुदूरपश्चिममा हामीले 2-3 ठाउँ, 3-4 ठाउँ चाहिँ यो जागरण अभियान सबैतिर सञ्चालन गर्नुपर्छ भनेर गरेका छौँ।
यो मिराज ढुङ्गाना नेतृत्ववाला जेनजी भन्न मिल्छ?
हो, हामी मिराज हामी सबै सँगै छौँ, सडकमै थियौँ, छौँ, भोलि पनि रहन्छौँ हामी। त्यो आन्दोलनलाई नै हामीले चाहिँ माइती घरमा चाहिँ एउटा सत्याग्रहको हिजो मात्रै हामीले टुङ्ग्यायौँ। 9औँ दिनमा हिजो के अरे आमरण अनसन चाहिँ टुङ्ग्याएर सत्याग्रहको कार्यक्रमलाई हिजो छुट्याएर हामी देशव्यापी रूपमा जाने भनेर यहाँसम्म आएका छौँ।
यो कता कता मिराज ढुङ्गानालाई चाहिँ अब यो जेनजी आन्दोलनको बेला बिचमा चाहिँ गायब भए, हराए, भागे भन्ने पनि आरोप लागिरहन्छ, खास यो के हो?
अब त्यो कुरा मैले कञ्चनपुर आएर बोल्नुपर्छ। त्यो उहाँ साथीहरूभन्दा पनि हामी सबैलाई पनि ठुलो प्रकारको थ्रेट दिइयो, घर बाहिर ननिस्किन, सरकार बनाउने प्रक्रियामा सामेल नहुन या त्यहाँ चाहिँ एक प्रकारका हाम्रा गतिविधिहरू गर्न दिएनन्। र तपाईँहरूले पनि देख्नुभयो होला असोज 10 गतेसम्म एउटा खेमाका मान्छेहरूको भन्दा बाहेकका गतिविधि गर्न दिइएन। त्यहाँ चाहिँ सबै चाहिँ साम दाम दण्ड भेद लाएर उनीहरूले एउटा प्रकारको चाहिँ हस्तक्षेप भनौँ, एउटा प्रकारको योजना षड्यन्त्र रचेकै हो र त्यहाँबाट चाहिँ हाइज्याकको श्रृङ्खला सुरु भएको।
त्यो थ्रेट चाहिँ कसले दियो त? त्यो खुलाउन मिल्छ?
अन्त त्यो समयक्रमसँगै खुलाउँला, त्यो आउँछ, त्यो धेरै विषय छ त्यहाँभित्र। कोही दिन आवश्यक पऱ्यो भने तिनीहरूले गरेका मेसेजहरू, तिनीहरूले गरेका कल रेकर्डहरू पत्रकार साथीहरूकै समक्ष हामी चाहिँ खुलाउँला। त्यो विषय इतिहासको कालखण्डको गर्भमा धेरै रहँदैन, किनकि यो देशका विरुद्ध गतिविधि गर्ने मान्छेहरूलाई एक न एक दिन हामीले नङ्ग्याउनै पर्छ, तर त्यो समयक्रमसँगै त्यो गरौँला।
जस्तो उम्मेदवारज्यू अस्ति मिराज ढुङ्गाना र नेकपा विप्लव नेतृत्वको नेकपा माओवादी बिच चाहिँ एउटा केही बुझे सहमति भएको पनि एकातिर देखिरहेछ, त्यो नक्कली हो कि नक्कली हो।
एकता भयो।
अनि क्षेत्र नम्बर 2 मा 19 उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ, अरू उम्मेदवारले भोट देऊ तर हरिश भट्टज्यूले नदेऊ भन्दाखेरि अब पब्लिकले कतातिर कसरी बुझ्ने नि? यो झन् तपाईँले अन्यलमाथि अन्यल छानिदिनु भयो कि भनेर बुझाइ हुन्छ कि अब अर्को चुनावमा भोट देऊ भन्दाखेरि कसरी गर्छन् तपाईँलाई विश्वास?
यो विषय एकदम क्लियर हुनु होला। फेरि म भन्छु है तपाईँहरूलाई, यो विषय चाहिँ एकदम गम्भीर छ र एकदम थ्रेटिकल विषय हो यो। फेरि म यहाँका 19 उम्मेदवार एक एकजना आउनुहोस्, म एनपीसँग अर्कोसँग अर्कोसँग बहस गर्न तयार। यो देश र जनताका पक्षमा 35 वर्ष शासन गर्दासम्म उहाँले यो देश र जनताका पक्षमा गरेको एउटा काम तपाईँहरूको अगाडि उभिएर भन्नु पर्यो। यहाँ उपस्थित साथीहरूका अगाडि उभिएर हामीले यो काम गऱ्यौँ, हाम्रो निकास दिने एजेन्डा यो छ, हाम्रो एक निकास दिने घोषणापत्र यो हो, हामीले यो यो कुरा गऱ्यौँ, यो यो गर्न सकेनौँ भनेर उहाँहरूले भन्नुपर्छ। हामी त्यो डिबेट गर्न तयार छौँ एउटा पोइन्टमा। मैले भने नि त यो अरू उम्मेदवारसँग कम्पेरिजनको अर्को कुरै होइन। म तपाईँहरूसँग एजेन्डा ल्याएर म यो गर्छु, म वल्लो डाँडादेखि पल्लो डाँडा केबुल कार हाल्छु, म चाहिँ हेलिकप्टरबाट यहाँ बिउ छर्छु भनेर यहाँ म कलुवापुर रोड बेल यहाँ चाहिँ रेल मार्ग बनाउँछु भनेर म आएको चाहिँ होइन। म लेजिस्लेचरको उम्मेदवार हो, म ल मेक गर्ने हो। मैले संसदभित्र गएर म आज झुटा आश्वासन दिएर यहाँका पिछडिएका या नबुझेका मतदातालाई चाहिँ गलत ढङ्गको मेनिपुलेसनमा म हाल्न चाहन्न। उहाँहरूसँग म डिबेट गर्न तयार छु होइन। एउटा विषय भयो, तयार छौँ हामी, उहाँहरूले गरेका एक एक प्रश्नको खण्डन गर्न तयार छौँ, जवाब दिन तयार छौँ, तर उहाँहरू पनि जवाब हुनुपर्छ, जवाब दिन तयार हुनुपर्छ। जवाब दिएर तपाईँ पत्रकार साथीहरूकै घेरामा गोल घेरा लाएर बहस गर्न उहाँहरू तयार हुनुपर्छ। म यहाँ तयार छु भनेर उहाँहरूलाई प्रश्न गर्नको लागि यहाँ आएको विषय हो। दोस्रो विषय हाम्रो विप्लव दाईको या अरू सबै साथीहरू जो जो सडक विद्रोहमा छन्, हामीले जो जो यो व्यवस्थाले निकास निकाल्दैन, यो व्यवस्थालाई चाहिँ परिवर्तन गरेर नयाँ चाहिँ जनताको व्यवस्था स्थापना गर्ने गरी अहिलेको व्यवस्थामा भएका खोटहरूलाई चाहिँ सुधारेर अगाडि जानुपर्छ भन्ने जो जो शक्ति छन्, हामी यहीँ पनि सबैसँग सहकार्य गर्न तयार छौँ, सबैसँग हातेमालो गरेर जाने हो। यो कसैलाई गाली गलौजको या आरोप आक्षेपको विषय चाहिँ छैन। हामीले सडक सङ्घर्षमा रहेका, विद्रोहमा रहेका सबैसँग चाहिँ सहकार्य गर्ने गरी ढोका खोलेका छौँ। त्यो अन्तर्गत नै विप्लव दाइसँग पनि भयो।
जसरी फागुन 21 र 22 र 23 गतेको जो जेनजी आन्दोलन हो, त्यो आन्दोलनलाई एक किसिमले जो देशी विदेशी शक्तिहरूबाट हाइजेक गरियो भन्ने किसिमको पनि छ। त्यो खास गरी वास्तवमै त्यो हाइजेक भएर चाहिँ सरकार देशी विदेशी शक्तिहरूबाट बनेको हो या चाहिँ तपाईँको यहीँका राजनीतिक दलहरूको चाहिँ यसो मिलेर चाहिँ त्यो सरकार बनेको हो, त्यसमा के छ धारणा?
त्यो त आजका दिनमा प्रष्टै छ साथीहरू, प्रष्टै कहाँनिर छ भने जसरी बारबारा फाउन्डेसन र अमेरिकन युथ काउन्सिलका मान्छेहरू मात्रै सरकारमा गएर एकपक्षीय सरकार बन्यो, अरू बालुवाटार सिंहदरबारका वरिपरि नजान सक्ने परिस्थिति बन्यो, अरूहरूलाई प्रतिबन्ध लागियो, एकपक्षीय सरकार बन्यो। स्वतन्त्र भनिएका मान्छेहरू, हिजोका पत्रकारहरू, हिजोका किताब बेच्न हिँडे आउँ भन्ने मान्छेहरू मन्त्री परिषदमा गए, एकपक्षीय ढङ्गले सरकार बनाए, एकपक्षीय ढङ्गले निर्वाचन लाद्न खोज्दैछन्, एकपक्षीय ढङ्गले यो निर्वाचनको नतिजा ल्याउने षड्यन्त्र गर्दैछन्, एकपक्षीय ढङ्गले अर्को सरकार निर्माण गरेर यो देशमाथि अब बन्ने नयाँ संसदबाट एसपिपी पास गर्ने जो षड्यन्त्र हुँदैछ, यो त कसैका नजरबाट चाहिँ छिपेको छैन आजको दिनमा। यो कुरा त प्रश्न छौँ हामी। तर यति भन्दै गर्दाखेरि पनि यो हाइज्याकको कुरा मात्रै होइन, यो विषयलाई नेपाली जनताले गहन ढङ्गले बुझ्नु पर्यो। हिजो जेनजी विद्रोहको टाउकोमा बनेका भनेका मन्त्रीहरू चाहिँ अनैतिक ढङ्गले राजीनामा दिँदै चाहिँ कुनै अमुक पार्टीको चाहिँ उम्मेदवार बन्न दौडिरहेछन् कि छैनन्? तिनीहरूमा कुन नैतिक दम छ कि आजको दिनमा म स्वतन्त्र मान्छे थिएँ भोट दिनुहोस् भन्ने कुनै नैतिक आधार छ? उनीहरू त कुनै चाहिँ बन्द कोठाबाट चाहिँ खटाइएका चाहिँ पहरेदारहरू रहेछन् नि त, नेपाली अनुहारका विदेशी घोडा रहेछन् भन्ने कुरा आज देखेनौँ हामीले। इमान्दार कहलिएका मान्छेहरू, म त किताब बेच्दै थिएँ, फोन गरेर बोलायो, आए, म त मन्त्री बने, म त हजुर कुनै पार्टीमा होइन, कहीँबाट उठ्दैन, ढिँडो खाँदा खाँदै चाहिँ मन्त्रीको चाहिँ स्वाद लागिसकेछ उता। हामीले देख्यौँ नि त, यो त नतिजामा देखिँदैछ नि त, कहाँ कहाँबाट के के मेनिपुलेसन हुँदै रहेछ भन्ने कुरा त प्रश्नै छ त, होइन? यो कुरामा त तपाईँ हामी किन कन्फ्युज हुने? कन्फ्युज हुन पर्ने आवश्यकै छैन। हेर्नुहोस्, यो त एउटा ठुलो षड्यन्त्रका साथ चाहिँ यो चाहिँ अगाडि बढाउन खोजिँदैछ यो चिजहरूलाई चाहिँ।
हुन्छ, अब जस्तै यहाँले चुनावमा गइरहँदाखेरि एक किसिमले अब मतदान नगर्नुहोस् भन्ने किसिमको पनि अब यहाँले मत मागिरहनु भएको छ। यस्तो अवस्थामा यहाँले जित्ने या हार्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
यो फेरि एकदम तपाईँले अन्ततिर एकदम गम्भीर प्रश्न गर्नुभयो। हेर्नुहोस्, मेरो उम्मेदवारी जित या हारसँग सम्बन्धित नै छैन। मेरो उम्मेदवारी प्रष्ट रूपमा यो देशमाथि भइरहेको लुट खसोट, भइरहेको अराजकता, भइरहेको यहाँका युवाहरू तस्कर गर्ने प्रवृत्तिका विरुद्धको मेरो उम्मेदवारी हो।
भनेपछि।
त्यो विषयलाई चाहिँ मैले जागरण अभियान अन्तर्गत तल लैजानको लागि चाहिँ मैले उम्मेदवारी दिएको हो। यहाँका जनताहरूले भोट हाले जिताए, यो हरिशले भनेको कुरा ठिक हो, पैँचीले भनेको कुरा ठिक हो भनेर जिताए पनि म अरू कुरा केही भन्दैन। यो क्षेत्रका जनताको आवाज हिजो म सडकबाट बोलिरहेको थिएँ, भोलि म सदनबाट बोल्छु। मैले भन्यो नि त, हिजो माइकको तपाईँहरूले पत्रकार साथीहरू सबैले भनौँ न, माइकको आवाज टुप्पोबाट आउँछ, बोल्ने मान्छे यहाँ एउटै थियो क्या। फेसबुकमा छ्यार्के हान्ने मान्छेहरू कोठाभित्र बसेर शहीद परिवारलाई नभेट्ने, घाइतेलाई नभेट्ने, पशुपति नजाने, कोठाभित्र बसेर जुन प्रकारले यो देशका विरुद्ध षड्यन्त्र गर्दै थिए, तिनीहरूको चाहिँ प्री योजनामा रहेछ भन्ने त आजको दिनमा रियलाइज गर्यो नि त। तर हामी विशुद्ध यो देश र जनताका पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा मात्रै गएको हो सडकमा। त्यो सङ्घर्षमा हाम्रै मेरै म व्यक्तिको चाहिँ हातमा चाहिँ साथीहरू शहादत हुनुभएको छ, हाम्रा भाइहरू। हामी फ्रन्टलाइनमा उभिएकै हो भ्रष्टाचारका विरुद्धमा लड्नको लागि। तर केही मान्छेहरू विदेशीबाट परिचालित रहेछन् भन्ने कुरा त आजको दिनमा चाहिँ पुष्टि हुँदैछ नि। ती मान्छेहरूका केही पात्रहरू सुदूरपश्चिम आए, एउटा बोल्या सुन्नु भएको छ? फेसबुकबाट धेरै सम्झाएको छ सुदूरपश्चिमलाई, के सम्झाएको छौँ? हामी त यहीँ जन्मेर यहीँ हुर्केर यही माटोमा खाइखेली हिँडेका मान्छे हो। हामीले जानेका छौँ सुदूरपश्चिमको पीडा के हो। जेनजी विद्रोहमा सबभन्दा बढी चाहिँ शहीद सुदूरपश्चिमबाट भएका छन्। मन्त्री परिषद गठन गर्दाखेरि यिनीहरूले कुन हविगत देखाए हामीलाई थाहा छैन। यिनीहरूले फेसबुकबाट सुदूरपश्चिमलाई सम्झाएका छौँ, नतिजामा के सम्झाएका छन्? सुदूर यिनका लागि धेरै दूर छ, होइन? यिनले त कोठाबाट चाहिँ बन्द कोठाबाट चाहिँ विदेशीको इसारामा सञ्चालन गरेका षड्यन्त्रहरूलाई यिनले यहाँ लागू गरे हुन्। यिन जनताका पक्षमा भए यहाँ आएर बोल्न पर्दैन, यहाँको पीडा बोल्न पर्दैन, सुदूरपश्चिमका मान्छेहरूको प्रतिनिधित्व किन भएन बोल्न पर्दैन। छ यिनीहरूसँग त्यो नैतिक दम छ।
यहाँहरूको सडक आन्दोलन होइन, र 23 र 24 गते जस्तो हुन्छ कि फरक
हामीले त भने हामी त सत्याग्रहमा छौँ, शान्तिपूर्ण सत्याग्रहमा। हामीले भदौ 23 गते बिहान मै पात्र हो 5000 गुलाबको फुल ल्यायो प्रहरीलाई दिने भनेर हामी त शान्तिपूर्ण आन्दोलनमा थियौँ। त्यहाँ गएर
त्यो घटना दोहोरिन्छ या तपाईँ नयाँ नयाँ प्रकार?
हामी त एकदम शान्तिपूर्ण तरिकाले, हिजो पनि शान्तिपूर्ण तरिकाले हो, जनताले बुझ्न पर्यो भन्ने कुरा छ हाम्रो कुरा। यो जनजागरणको कुरा हो, शान्तिपूर्ण हुन्छ। यो चाहिँ अहिले पनि हामीले जसरी मौन जुलुस निकालेर आयौँ नि, यो बजारमा नारा जुलुस गर्दा गर्दा मान्छेहरूका कान थाकिसकेका छन् क्या, हल्ला खल्ला गर्दा गर्दा मौन जुलुस गरौँ न, बुझ्ने मान्छेले यहाँका बौद्धिक वर्गले हाम्रो कुरा मौनतामा पनि सुन्नुहुन्छ भन्ने कुरामा हामी दृढ छौँ। बोलेर हल्ला खल्ला गरेर नचाहिने कुरा गरेर बकवास आश्वासन दिएर मात्रै जनतालाई गुमराहमा पार्ने प्रवृत्ति चल्यो नि त अहिलेसम्म। यो कुरालाई चाहिँ कन्ड्याम गरिदिनुपर्छ र नयाँ प्रवृत्ति सुरु गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हेर्नु साथीहरू,
यो अभियान चाहिँ पार्टीमा स्थगित हुन्छ कि हुँदैन? यो अभियानलाई चाहिँ
हुँदैन। अहिले हामीले विशुद्ध रूपमा देशैभरि जोडिएका जेनजी साथीहरू जस्तो यहीँ पनि आउनुभयो नि त, सबैतिर तिनटै पालिकाको महेन्द्रनगर अत्तरेदेखि आउनु भएको छ नि त, स्वस्फूर्त रूपमा आउनु भएको छ नि त युवा साथीहरू। हामीले के भनेका छौँ भने यो अभियानलाई हामीले देशैभरि एउटा युवा जागरण जनता जागरण अभियानमा लैजान्छौँ। त्यो अब अहिले लङ टर्मको कुरा हामीले सोचेका छैनौँ, त्यो पार्टी गठन गर्ने।
यो बालेनको अभियान चाहिँ विदेशीको इसारामा चलिरहेको भन्ने हो।
म पात्रको नाम लिएर जाँदैन, यो कुरा घाम जस्तै छर्लङ्ग छ। आजका दिनमा मैले भने नि त, यो देशको प्रधानमन्त्री घोषणा गरिएको मान्छे जनताको अगाडि दुई शब्द बोल्नु हुँदैन। के हो एजेन्डा, के हो चाहिँ उनको घोषणापत्र, बोल्न पर्छ कि पर्दैन? अनि चाहिँ हात हल्लाएर आज दिनको खोपीको राजा जस्तो चस्मा लाएर यहाँ सबै मान्छेहरू भेडा बाख्रा छन् र तिनले भोट हालिदिन पर्छ? ती चाहिँ यो देशलाई नेतृत्व गर्ने हौँ भन्ने मान्छेहरूको घोषणापत्र के हो, तिनको असलियत के हो भन्ने कुरा बुझ्न पर्दैन? बुझ्नु पर्यो। मैले थपेँ हिजो मिनबहादुर गुरुङका भाटभटेनीहरू जलाइया छ, केपी ओलीलाई जग्गा दियो भनेर जलायो होइन तिनै मान्छेहरूले। आज कमल मालपानीबाट 8-9 करोडको गाडी कुन चाहिँ उसबाट चढ्दैछन्? जवाब दिन पर्दैन तिनीहरूले जनताको अगाडि उभिएर?
यो स्टन्ट हो।
स्टन्ट मात्रै होइन नि त, यो त देशका विरुद्धको गतिविधि हुँदैछ। यसलाई स्टन्टमा मात्रै सीमित गरेर हुन्न। अब स्टन्ट त हामीले देख्यौँ नि त, पिसाब फेऱ्यो भनेर भाइरल भएका मान्छेहरू आज संसद बन्न दौडिरहन्, भएको छैन यो विषय। स्टन्ट त्यहाँबाट सुरु भएको छ होइन। हिजो चाहिँ अब यो धेरै विषय छ कि साथीहरू, आज कस्ता कस्ता प्रकारका मान्छेहरू कुन कुन ढङ्गले चाहिँ यिनीहरूले चाहिँ लगेर हुलुज्जत गर्दै तपाईँहरूले देखिरहेको छैन? देखाएको छ नि त यो कुरा त। यसका विरुद्ध पनि जागरण अभियान चाल्नुपर्छ भन्ने कुरा छ हाम्रो। यो यति भन्दै गर्दाखेरि फेरि कसैका विरुद्धमा बोलेको कुरा होइन, बालेनहरूले पनि रविहरूले पनि ठिक ढङ्गले नैतिकतामा टेकेर आउनुहुन्छ भने लिड गर्नुहुन्छ। हामी चुप बस्छौँ। म पढे लेखेको विद्यार्थी हो, मान्छे हो, म आफ्नो जीवन धान्न सक्छु, हामी चुप लाग्न तयार छौँ। तर यो देशले त निकास पाउनु पर्यो नि त।